च्यानल हेरेर बसिराख्नुभएको सबैजना नमस्कार। आज म हजुरहरूलाई सारस चरीको सत्य र साहस भन्ने एउटा कथा सुनाउन गइरहेको छु। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा सानो गाउँको छेउमा ठुलो पोखरी थियो। त्यो पोखरीमा माछा, भ्याकुता र विभिन्न चराहरू बस्थे। ती सबैमध्ये सबैभन्दा शान्त र धैर्यवान चरी थियो सेतो सारस। ऊ दिनभरि पोखरीको किनारमा उभिएर ध्यानले माछा हेर्थ्यो। कसैसँग झगडा गर्दैनथ्यो, कसैलाई दुःख पनि दिँदैनथ्यो। तर त्यही जङ्गलमा एउटा चलाख स्याल पनि बस्थ्यो। स्याललाई पोखरीमा माछा खान मन थियो, तर माछा समाउन उसलाई गाह्रो पर्थ्यो। उसले चाल सोच्यो। एक दिन स्याल पोखरीमा आएर ठुलो स्वरले करायो, "ए पोखरीका बासिन्दा हो, माथिल्लो डाँडामा ठुलो पहिरो गयो रे। केही दिनमा यो पोखरी सुक्छ, सबै माछा मर्छन्।" माछाहरू डराए, भ्याकुताहरू आतङ्कित भए। सबै एकअर्कालाई हेर्दै काम्न थाले। तर सारस चरी चुपचाप सबै कुरा सुन्दै थियो। स्याल फेरि बोल्यो, "म दयालु छु। जसलाई बच्न मन छ, म सुरक्षित तालमा पुर्याइदिन्छु।" केही माछाहरू स्यालसँग जान तयार भए। स्यालले उनीहरूलाई मुखमा बोकेर लग्यो, तर फर्केर आउँदा ऊ एक्लै आयो। यसरी एकपछि अर्को गर्दै माछा हराउन थाले। अब सारसले बोल्ने बेला आएको ठान्यो। ऊ पोखरीको बीचमा उभिएर भन्यो, "साथीहरू, डराएर निर्णय नगरौँ। म आकाशबाट धेरै टाढासम्म देख्न सक्छु। पहिरो गएको छैन, कुनै ताल पनि छैन। स्याल हामीलाई झुक्याउँदैछ।" त्यति बेला शान्त सारस बोल्यो, "साथीहरू, नडराऊ, म माथिबाट हेरेर आउँछु।" सारस आकाशमा उड्यो, वरिपरि हेऱ्यो, कतै पनि पहिरो थिएन। ऊ तल आएर भन्यो, "स्यालले हामीलाई झुक्याएको हो, यो झुट हो।" सबै जनावर मिलेर योजना बनाए। जब स्याल फेरि आयो, सबै एकैचोटि कराए। चराहरू फटफटाए। कछुवाले स्यालको पुच्छर समात्यो। डराएर स्याल भाग्यो र कहिल्यै फर्किएन। त्यो दिनदेखि सारसलाई पोखरीको सत्यको रक्षक भनिन थाल्यो। कथाको शिक्षा: धैर्य र बुद्धिले ठुलो सङ्कट पनि जित्न सकिन्छ। हल्ला र डरको पछि नलागी सत्य बुझेर मात्र निर्णय गर्नुपर्छ। शान्त स्वभाव पनि साहसी हुन सक्छ। भन्दै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा कुरो आला भन्दै अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो कथा मन पराएमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। अर्को नयाँ कथा लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु।